टिकापुर एयरपोर्ट सञ्चालन भएसँगै यसको अवस्था सुधारमा लाग्न विज्ञहरूले सुझाव दिएका छन्। धुलोवाला रनवेमा विमान उडे पनि पानी परेपछि विमान उड्ने सम्भावना छैन। विमानस्थल सञ्चालनले खुसी हुने अवस्था भए पनि तर कति दिन विमान उड्ने हो भन्ने चिन्ता स्थानीयलाई परेको छ। नेपालगञ्जदेखि विमान उडाएर टिकापुर आउनुभएका तारा एयरलाइन्सका सिनियर क्याप्टन जीवन निरौलाले सबैभन्दा पहिले रनवे सुधार गर्नुपर्ने धारणा राख्नुभयो। विमानस्थलमा विमान उडाउन सहज भए पनि नजिकका घर, टावर र रनवे सुधारको काम गर्न सके 12 महिना विमान उडाउन सकिने बताउनुभयो।
विमानस्थल त अलमोस्ट तपाईँको अब यतिको त टुरिस्टहरूलाई ठिक छ, तर कस्तो धेरै बस्तीहरू भयो गाउँमा, यहाँ घरको बिचमा भयो होइन। अलिक तपाईँको त्यो रनवे छ नि, अलिक बिचमा राखिदिएको हुन्थ्यो कि, किनकि उता घरमा बिचमा भयो भने तपाईँको सहिलो भयो नि त, स्पेस हजुर बिचमा हुन्छ। अनि अर्को तपाईँको यो रुखहरू छ नि, यो तारहरू त हटाइदिनु पऱ्यो क्या यो, किनकि वेदर बिग्रेको बेला हामीले अलिक ड्रिफ्ट भयो भने हामी त्यहाँ पुग्छौँ कि, हामी फेरि एकदम लो एलिभेसन छ यहाँको 500 अलमोस्ट छ होइन। अरू भविष्य राम्रो छ जस्तो लाग्छ मलाई।
संविधान सभा सदस्य भगत बडवाल मुक्तिले प्लेन उडाउनु राम्रो काम भए पनि विमानस्थलको अहिलेको अवस्था सुधारमा योजना बनाएरै युद्ध स्तरमा काम गर्नुपर्ने बताउनुभयो। तिनै तहको सरकारले विमानस्थलको अवस्था सुधार गर्नमा लाग्नुपर्ने सुझाव दिनुभयो।
अब सरकारले भन्दा पनि यहाँको अब सरकार त तीन तहका छन्, यो प्रदेश सरकार छ, स्थानीय सरकार छ, त्यसै नेपाल सरकार छ। स्थानीय सरकारले मात्र सबै सम्भव छैन यत्रो बजेट विनियोजन गर्नलाई। नगर विकास कोषमा यहीँकै पनि उठेको रकम, जनताको खुन पसिनाको रकम पनि त्यहाँ जम्मा भएको छ। त्यसको साथै सरकारले पनि विनियोजन गरेर रनवे निर्माणदेखि पार्किङ वे निर्माणदेखि लिएर यहाँ अरू कामहरूलाई पनि र केही जग्गाहरूको सायद मलाई लाग्छ एटिआर उडाउनका निम्ति सायद जग्गा नपुग्न सक्छ, त्यसको निम्ति मुआवजा दिएर या यसलाई स्थानान्तरण गरेर पनि कमसेकम यो रनवेलाई पूर्ण सञ्चालनमा ल्याउने वातावरण चाहिँ बनाउनुपर्छ, सम्भव छ यो।
टिकापुरका व्यवसायी तथा तत्कालीन विमानस्थल सञ्चालन समितिका अध्यक्ष टीकाराम जोशीले विमानस्थल खाली गराउँदा उठेको 7 करोड रुपियाँ मौजाद रहेकाले सोको व्यवस्थापन गरी बाँकी रकम माग गरेर स्तरोन्नतिमा लाग्नुपर्ने धारणा राख्नुभयो।
एयरपोर्ट खाली गर्दाखेरि नगर विकासलाई यहाँबाट 403 जना जो सिफ्ट गरेका थियौँ त्यसबाट हामीलाई लगभग 7 करोड पैसा हाम्रो नगर विकाससँग छ। अब त्यो पैसालाई पनि युज गरेर यहाँ चाहिँ कालोपत्रे गर्नुपर्छ। अलिकति जमिन कम हुँदैछ, 1500 मिटर इन्टरनेसनल मापदण्ड र तराईको एयरपोर्टको मापदण्ड जो यहाँ बनाएको छ त्यो मापदण्ड पुर्याउनका लागि हामीलाई 275 फिट अब जरुरत छ, अन्दाजी त्यसमा 3 बिघा जति हुँदो रहेछ। नगर विकाससँग 600 बिघा जग्गा अहिले पनि छ। कतै पनि यो 3 बिघालाई यहाँ बसिराखेका जो एयरपोर्टको नजिक छन् उहाँहरूलाई 1 कट्ठा भएकालाई बरु 1.5 कट्ठा दिएर उहाँहरूलाई अर्को ठाउँमा सिफ्ट गराउने र घरको पनि मुआब्जा दिएर अनि उहाँहरूलाई सिफ्ट गरिदिने। त्यो गरिदिँदाखेरि यतापट्टिको एयरपोर्ट नि बन्छ, उहाँहरूलाई सर्दाखेरि दुःख नहुने गरी त्यो पनि वातावरण बनाउनुपर्छ भन्ने लागेको छ।
टिकापुरका युवा समाजसेवी युवराज शर्माले सबैको साझा प्रयासबाट मात्रै विमान उडाउने काम सम्भव भएको बताउनुभयो।
टिकापुरवासीको लागि गर्वको कुरो हो। एउटा सहर हुँदै गर्दाखेरि एउटा एयरपोर्ट चाहिन्छ हैन। एयरपोर्ट चाहिँदै गर्दाखेरि यहाँ त्यतिखेरको पत्रकारहरूको समूह, तपाईँ जस्तै पत्रकारहरूको समूह, भुवन अधिकारी लगायत पत्रकार सबैको समूहले टिकापुर सिद्धार्थ होटलमा बसेर एउटा वृहत कार्यक्रम गर्दा टीकाराम जैसी आदरणीय व्यक्तित्वलाई अध्यक्ष बनाएर नवराज रावल लगायत थुप्रै पुरानो मेयर साहब, योभन्दा अघिल्लो मेयर साहब तपेन्द्र रावल, मातृका तिमिल सेना लगायतको टिम बनिएको थियो। लगायतको टिमले धेरै राम्रो काम गर्यो, धेरै मेहनत गरेर लालवीर दाई सबै लागेर मान्ने हुनुभएको छ। अहिले यो खाली गराइयो, खाली गराउनु नै चुनौती थियो, सबै लागेर हामीले खाली गरायौँ र यो एयरपोर्ट चल्छ भन्ने हामी एकदम विश्वस्त थियौँ। र अहिले आजको खुसी, आज त जो सिट प्याक भएर मान्छे फर्किनुपर्ने स्थिति भयो, यो त एकदम गर्वको कुरो हो, खुसीको कुरो। अब फ्लाइट थप्दै जानुपर्छ।
हिउँदमा धुलोवाला रनवेमा प्लेन उडे पनि वर्षाको हिलोमा प्लेन उड्न कठिन मात्रै होइन, असम्भव छ। विमान उडेको आशा निराशामा परिणत हुनुभन्दा अगावै एयरपोर्टको रनवे, भौतिक संरचनाको सुधार, अहिलेको सानो जहाज सहज बस्ने गरी नजिकका घर र टावर हटाउने अभियानको सुरुवात टिकापुर नगरपालिकाले गरिहाल्नुपर्छ। यस काममा विरोध नगरी टिकापुरको जनहितमा काम गरिरहेका सम्पूर्ण पक्ष एकजुट भएर लाग्न सके विमान आउँदा मुहारमा आएको मुस्कान सदाबार रहिरहनेछ।